सर, यसपालि सुनसरी एकमा हेभी वेट उम्मेदवार चाहिँ कसलाई लिनु भएको छ हजुरले चाहिँ, तारा कि माटोलाई?
मैले सुनसरी एकमा हेभी वेटको रूपमा हेर्दाखेरि हाम्रो सूर्यबहादुर भट्टराई मनोज कमरेडलाई नै देखेको छु। र यसपालि तारालाई नै चाहिँ सबैले चाहिँ मतदान गर्नुपर्छ भन्ने मलाई लाग्छ, मेरो बुझाइ चाहिँ। त्यो मान्छेको फरक फरक बुझाइ हुन्छ। हामी जनजातिहरू पनि चाहिने तपाईँको मनोज भट्टराईको पक्षमा छौँ, अन्यले भन्ने छैन भन्ने होइन, त्यो खालको एउटा मिडिया बात हो। त्यो हुँदाखेरि छ, हामी सबैजना उहाँको पक्षमा छौँ र चाहिँ उहाँलाई जिताउने अभियानमा लागिरहेको छौँ।
श्रम संस्कृतिको अध्यक्षज्यूले चाहिँ प्रचण्ड आए पनि जमानत जफत हुन्छ, मनोज भट्टराईले किन दुःख गरेको होला, त्यो अलिअलि खोला बेचेर कमाएको पैसा किन चाहिँ तपाईँले खेर फालेको होला पनि भन्नुहुन्छ क्या?
अब त्यो कुरो चाहिँ अहिले हाम्रो हर्क साम्पाङ जो श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले त्यो कुरा बाहिर नल्याउँदा राम्रो। किन भन्दाखेरि ठिक छ, उहाँ एउटा श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मान छ। उहाँ जितेर आउनुभयो भने उहाँ भोलि हाम्रो माननीय पनि हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि अब यो प्रतिस्पर्धा पनि नभनौँ, अहिले देशको माहौल परिस्थितिले गर्दाखेरि अहिले जुन खालको यो चाहिँ एउटा चुनावको माहौल छ, यसमा अब जसले अब एउटा प्रतिद्वन्द्वीलाई हराउनको निमित्त, उसलाई डोमिनेट गर्नको निमित्त जे पनि बोल्न पाइयो। प्रचण्ड यहाँ आएर चाहिँ जमाना जफत हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। प्रचण्डले लिएको व्यवस्थामा र प्रचण्डले लिएको यो हामीले गरेको यो योगदानपछि चाहिँ तपाईँको उहाँ मेयर हुनुभएको हो। त्यो पनि उहाँ चाहिँ के भन्ने त्यसलाई, एउटा चाहिँ तपाईँको बाईमा परेको चिट्ठामा परे जस्तो हो। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मेरो चाहिँ अब पर्सनल्ली उहाँसँग मेरो लेनदेन केही पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन र उहाँलाई मैले भेटेको पनि छैन। तर पहिला चाहिँ जो उहाँले सङ्घर्ष गर्नुभएको थियो त्यतिखेर देखि नै उहाँलाई म चिन्छु, राम्रोसँग चिन्छु, घर पनि नजिकै हो। त्यो भएको कारणले गर्दाखेरि उहाँप्रति मेरो चाहिँ कुनै अब चाहिँ नराम्रो दृष्टिकोणले हेर्ने कुरा पनि छैन। उहाँ पनि एउटा जनजातिको छोरो हो होइन।
सर, हर्क साम्पाङ मेयर बनेपछि धरान चाहिँ एकदमै धेरै राम्रो बन्यो, पानीको दुःख छैन, असोज कार्तिकदेखि नै ट्याङ्कर कुद्थ्यो भन्ने कुरा पनि आउँछ। तपाईँहरू त स्थानीय, वास्तवमा धरानमा अरू मेयरभन्दा राम्रो काम गर्नुभयो हर्कजीले?
होइन, यस्तो हो, उहाँ यस्तो हो, पार्टीले जितेर आउँदाखेरि काम गरेको थिएन र उहाँ स्वतन्त्र व्यक्ति आएर चाहिँ काम गर्यो भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। तर केही न केही चेन्ज भएको छ, गरेको छ। उहाँले गरेको कामप्रति मेरो उच्च सम्मान छ होइन। तर अब उहाँ आफैले चाहिँ गीत पनि गाउनुहुन्छ चाहिँ देश आफै बन्दै, देश त्यसै बन्दैन गाली गर्दै अरूलाई भन्ने उहाँको यो मार्मिक गीत छ होइन। उहाँको यो गीतप्रति म एकदम चाहिँ के भन्छ उहाँलाई सम्मान पनि गर्छु। र अब बाँकी रह्यो अब यो चाहिने विकासको कुराहरू भयो। विकास चाहिँ अब तपाईँको हो, आवश्यकता पानीको हो धरानमा। उहाँले केही चाहिँ तपाईँको टेम्पोररी रूपले, यो त तपाईँको चाहिँ पर्मानेन्ट रूपले, पर्मानेन्ट हिसाबले चाहिँ भइसकेको छैन, पानीको समस्या हल त भएको छैन नि त। पानीको समस्या जहीँ तहीँ छ होइन। कुनै कुनै वार्डमा चाहिँ तपाईँको फुलफिल भएको होला, त्यो राम्रो पक्ष भयो। तर नभएको ठाउँमा अझै चाहिँ अब तपाईँको यो धरानमा चाहिँ तपाईँको माथि यो पोकाबाटको पानी र यो वरपरको पानीले मात्रै चाहिँ तपाईँको चाहिँ सबै चाहिँ धरानवासीले पानी खान सक्छ, चाहिँ पानी पर्याप्त हुन्छ भन्ने छैन होइन। यसमा चाहिँ ठुलो अब मोटो रकम, मोटो लागत लाग्ने भएको कारणले गर्दाखेरि अब केन्द्रीय बजेट बिना यहाँनिर तपाईँको चाहिँ परदेशमा बसेर चाहिने अब के भन्छ श्रम गरेर उहाँहरूको चाहिँ त्यो तपाईँको खानाको पैसा कटाएर होइन, आफ्नो पकेट मनी कटाएर पठाएको पैसाले जुन हिसाबले एउटा चाहिँ त्यो पानीको चाहिँ एउटा अलिकति थोरै भए पनि एउटा प्रोभाइड भयो होइन, त्यो एउटा सफल भयो, त्यसको लागि चाहिँ धन्यवाद भन्न चाहन्छु। र अब योभन्दा धेरै पानीको चाहिँ अझै अत्याधिक मात्रामा आवश्यक छ होइन। त्यो भएर यसपालि चाहिँ यसपालि होइन, तारा चिन्हले जहाँ जहाँबाट उठ्छ उहाँले विजय हुनुपर्छ, विजय गराउनुपर्छ। किनभने हर्क साम्पाङकोले पनि नजितोस् भन्ने चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ जमानै जफत होस् भन्ने मेरो पनि भनाइ होइन, उसले नै जित्नुपर्छ। र उहाँको अलिकति त तपाईँ हामी सबैलाई थाहा छ, बिचमा तपाईँको स्टार्टिङदेखि बिचसम्म आउँदाखेरि राम्रै खालको चाहिँ क्रियाकलापहरू छ।
एकछिन।
यो खोला बेच्ने विषयमा उहाँसँग टच नगर्दा हुन्छ, किनभने उहाँले खोला बेचेको पनि होइन है। म पनि त्यो खोला छेउको मान्छे हो, त्यो भएको कारणले चाहिँ खोला बेच्नेमा उहाँ संलग्न हुनुहुन्न होइन। अब खोलाको सम्बन्धी काम गर्ने साथीहरू पनि हुनुहुन्छ होला, मलाई त्यो सम्बन्धी थाहा भएन। यो क्षेत्रमा आएर, यो वडामा आएर बसेको म पनि 4-5 वर्ष भयो। 4-5 वर्षमा 5-6 वर्ष भयो होला। 5-6 वर्षमा 3 वर्ष मात्रै मेरो बसाइ रियली भएको छ, अनि 3 वर्ष त मेरो परदेशमै गएको छ। भनेपछि यो कुराहरू चाहिँ तपाईँको यावत हो जस्तो अहिले
त्यही त मनोज भट्टराई चाहिँ 2 वर्ष हरायो धरानबाट, भैँसी चराउनेको छोरो 2 वर्षमै घर बङ्गाला दरबार जस्तो घर अनि तपाईँको कार करोडौँको कार चढ्ने कसरी भयो भनेर पटक पटक सोधिराख्नु भएको छ।
होइन। त्यो चाहिँ तपाईँको त्यो व्यक्तिगत कुरा हो है। भोलि तपाईँको चाहिँ 1 वर्ष हराउनु होला, तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँको आलिसान महल बनाउनु होला, एउटा चाहिँ सुपर मार्केट बनाउनु होला होइन। त्यसमा चाहिँ तपाईँले चाहिँ कसरी कमाउनु भयो, के गरेर कमाउनु भयो भनेर त्यो मेरो चाहिँ विषय होइन होइन। त्यो चाहिँ तपाईँले त्यसको विषयमा मैले स्पष्टीकरण चाहिँ तपाईँसँग लिनुपर्छ भन्ने होइन, किन तपाईँको व्यक्तिगत कुरा हो नि होइन। तपाईँको दाजुभाइले चाहिँ सरसफाइ दिएर बनाउनु भयो होला होइन, कोहीसँग सापाट लिएर ऋण लिएर लोन लिएर बनाउनु भयो होला, त्यो अलग विषय हो नि त। त्यो भएको कारणले यो विषयलाई तपाईँको चाहिँ अहिले चुनावी माहौलमा चाहिँ एकअर्कामा चाहिँ प्रतिशोध साधेर होइन यस्ता खालको कुराहरू गर्नु राम्रो होइन है। अब एउटा श्रम संस्कृति पार्टी जस्तो अध्यक्ष जस्तो भएको मान्छेले यो खालको कुरा गर्नु हुँदैन भन्ने मलाई लाग्छ। उहाँले तथापि उहाँले गर्दै हुनुहुन्छ, अब त्यो चाहिँ जस नगर्नु भए राम्रो है।
तपाईँहरूको पार्टीले खण्डन गरेन त्यही भएर स्वीकारेको हो कि भन्ने कुरो आयो कि सर मनोज भट्टराईजीले?
होइन, हामीले खण्डन किन गर्ने, हामीले गर्दै नगरेको कामको उहाँ अब त्यसै पनि अब त्यो बकवास बोल्दै बोल्दै हिँड्ने मान्छे हो त्यसै पनि होइन। सानोतिनो केही कुरा पायो भने एउटा गीतको एउटा गिटार लिएर बसिहाल्नुहुन्छ। उहाँलाई एउटा बाँसुरी चाहिँ बजाएको देखेको छुइनँ मैले, नत्र भने अब त्यो विषयमा खासै मलाई जान्नु पनि छैन सर। अब त्यो सम्बन्धित त्यो खोला सम्बन्धी काम गर्ने व्यक्तिहरूलाई तपाईँले चाहिँ यसरी इन्टरभ्यू लिनुहोला, यो सम्बन्धी म अनभिज्ञ छु सर।
हजुर सर, भने सुनसरी एकमा चाहिँ यसपालि साबिकको माओवादीले जित्नेमा तपाईँ कन्फर्म, नेपाली कम्युनिस्टले जित्नेमा?
म चाहिँ ढुक्कै छु सर। म चाहिँ विशेष गरी मनोज भट्टराईलाई नै जिताउने भनेर मेरो हुन त 3-4 महिनाको भिसा थियो जापानको, त्यसलाई पनि मैले चाहिँ हापेर ल यसपालि चाहिँ राम्रो उम्मेदवार छ, युवा उम्मेदवार छ, उहाँलाई विजय गराउनुपर्छ भनेरै म आएँ सर।
ए जापानको, अब जापान जानुहुन्न सर?
हामी परिवारै आएँ। म लगभग लगभग जाँदिनँ, गएँ भने 1 वर्षपछि जान्छु।
मनोज भट्टराईलाई नै जिताउनको लागि तपाईँ बस्नुभएको।
आएँ सर, म आएँ।
ए हजुरको शुभ नाम सर?
मेरो निमा शेर्पा हो, जनमुक्ति सेना, पूर्व जनमुक्ति सेना, जनमुक्ति सेनामा हुँदाको नाम चाहिँ आवेग भनेर चिनिन्थ्यो।
हस्, thank you sir.
हस्, धन्यवाद।